गाईजात्रा नेपालको समृद्ध सांस्कृतिक र परम्पराको एउटा अनुपम उदाहरण हो, जसले दुःख, पीडा र शोकलाई सामूहिक अनुभूति र सामाजिक चेतनाको पर्वमा रूपान्तरण गर्न सफल भएको छ। नेपाली समाजमा मृत्यु जस्तो गहिरो विषयलाई पनि कलात्मक, भावनात्मक र सामाजिक सन्देशयुक्त ढङ्गले प्रस्तुत गरिने गाईजात्रा हिन्दू संस्कार अनुसार गाईलाई माता र पृथ्वीको प्रतीक मानिन्छ। मृत आत्माको शान्तिको कामना गर्दै गाई मार्फत श्रद्धाञ्जली अर्पण गरिने गाईजात्रा पछिल्लो समय बदलिँदै गएको छ। धार्मिक विधि मात्र नभई सामाजिक विडम्बना, विसङ्गति र अन्यायलाई हास्य व्यङ्ग्य मार्फत उजागर गर्ने जनमुखी सांस्कृतिक आन्दोलन गाईजात्राका केही मौलिकपनहरू हराउँदै गएका छन्। अध्येता सुशील राजोपाध्यायले गाईजात्रा मात्र नभई हरेक संस्कार र संस्कृति बदलिँदै गएको स्वीकार्छन्। कुनै पनि संस्कार र संस्कृतिहरू समयअनुसार बदलिँदै जाँदो रहेछ। पहिला जस्तो गरेको थियो त्यस्तै नै गर्नुपर्छ भन्ने पनि नहुँदो रहेछ। पहिलाको भन्दा फरक भएकै छ। गाईजात्रालाई पहिले गौ यात्रा भनिन्थ्यो, अहिले गाईजात्रा भनिएको हो। पहिले गाईलाई नै घुमाउने चलन थियो, त्यसपछि गाईको प्रतीक बनाएर लाने चलन आयो।
कुनै पनि संस्कारहरू, कुनै पनि संस्कृतिहरू समयअनुसार चाहिँ बदलिँदै जाँदो रहेछ। पहिला जस्तो गरेको त्यस्तै किसिमको भन्ने मात्र चाहिँ नहुँदो रहेछ। र पहिला जुन किसिमबाट चाहिँ गर्ने गर्थ्यो, डेफिनेटली अलिकति चाहिँ अहिले फरक भएकै छ। यात्राको क्रममा गाईकै रूपमा गाईलाई नै घुमाउने गर्ने त्यो परम्परा पहिला थियो। अनि त्यसपछि गाईको प्रतीक बनाएर चाहिँ लाने त्यो पनि भयो। अनि गाईलाई चाहिँ खुवाउनुको लागि भनेर केही चिजहरू खुवाउने, अब खाद्य वस्तुहरू चाहिँ दिने त्यो पनि परम्परा चल्यो। र त्यसपछि त्यो मात्र नभएर अब शोकमा परेका मान्छेलाई शोकबाट निकाल्नको लागि, त्यसबाट रस फरक गर्नको लागि आधुनिकताले प्रवेश पायो र विभिन्न किसिमको बाहिरी तत्त्वहरू यसमा समावेश हुन थाल्यो। पश्चिमी सभ्यताहरूको पात्रहरू पनि यसमा समावेश हुन थाले। अनि त्यो हुन थालिसकेपछि एकले अर्कोलाई, अर्कोले अर्कोलाई त्यो चिजमा आफूलाई त्योभन्दा राम्रो आफू देखाउनुपर्छ भन्ने त्यो परम्परा पनि आउन थाल्यो। अब अहिलेको अवस्थामा चाहिँ त्यो पहिलाको जस्तो मौलिक किसिमको मात्र रहेन र यसलाई अर्कै किसिमको चाहिँ रमाइलो गर्ने किसिमको भन्ने पनि त्यो पनि आइरहेको छ।
यात्रामा खानेकुराहरू रोटी बनाएर बाँड्ने पनि चलन छ। मृत्यु भएको परिवारको प्रतीकको रूपमा गाईजात्रा मनाउने भएको हुनाले शोकलाई थोरै मनोरञ्जनतर्फ लानको लागि जात्रामा विभिन्न प्रकारको हास्य व्यङ्ग्य गर्ने, अनेक प्रकारको कपडा लगाउने, केटा मान्छे केटी बन्ने जस्ता कार्य गर्ने पनि चलन रहेको उनले सुनाए। यो जात्राले मृत्युलाई केवल व्यक्तिगत शोक होइन, सामूहिक पीडाको रूपमा प्रस्तुत गरेको बताए। तर आधुनिकताले मौलिकतालाई ओझेलमा पार्न थालेको चिन्ता उनको थियो। यो परम्परा पुरानो पुस्ताले नयाँ पुस्तालाई हस्तान्तरण हुँदै आजसम्म आएकाले जात्रा जीवित छ। गाईजात्रा अझै पनि वर्तमान राजनीतिक, सामाजिक र सांस्कृतिक अवस्थाप्रति टिप्पणी गर्ने, विसङ्गति र विकृति उजागर गर्ने अवसरको रूपमा मनाइन्छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 19 का वडा अध्यक्ष राजेश कुमार श्रेष्ठका अनुसार गाईजात्रा शुद्ध रूपले मृत्युपछि देखिने सहानुभूतिमा आधारित रहे पनि हाल केही विकृति देखिन थालेको बताए। पहिला भावनात्मक हिसाबले जात्रा गरिन्थ्यो, अहिले माग्ने र मनोरञ्जन मात्रै गर्ने प्रवृत्ति देखिएको छ, श्रेष्ठले भने। जात्रामा हास्य र व्यङ्ग्यको नाममा अश्लीलता, अनुशासनहीनता र मौलिकता गुमाउने क्रियाकलाप पनि हुन थालेको उनले चिन्ता व्यक्त गरे।
राजा प्रताप मल्लको छोरा चाहिँ नि बितेर एकदम महारानी नै एकदम भावविह्वल भएर आफ्नो छोरा बितेकोमा अनि सबै प्रजाहरूले उहाँको मात्र छोरा होइन कि सबैको घर घरमा मान्छे बितेछ भन्ने एउटा सिम्बोलिक रूपमा चाहिँ नि गाईजात्रा मनाउने त्यो छ। अब त्यही अनुसारले अहिले पहिले पहिला त्यो एउटा भावनात्मक रूपमा गाईजात्रा के छ भन्दाखेरि आफ्नो परिवारलाई सान्त्वनाका साथ र सबैले देखाउने हिसाबले त्यसरी जाने गाईजात्रा। तर अहिलेको गाईजात्रा कस्तो भयो भने अब माग्ने गाईजात्रा भयो क्या। अब होइन, जो पनि आउने जसले पनि एउटा लगायो त्यो माग्ने हिँड्ने, अब कतै कति ठाउँमा त लुटेर हिँडेछ पनि कुरा धेरै आयो। तर अहिले गाईजात्रालाई पनि अलिकति विकृतिमा गएछ क्या। तर अब अलिकति हाम्रो अब समुदायहरूले अलि अब आजकल जागरुक भएर त्यतातिरहरूले चाहिँ निरुत्साहित पनि गरिरहेको पनि छ होइन।
अहिले गाईजात्राको मेन त्यही हो।
शिक्षिका सुजाता श्रेष्ठले पनि परम्पराको परिवर्तनप्रति चिन्तित छिन्। उनको अनुभव पहिले गाईजात्रा घरमै चोखो गरी पकाएर नुहाईधुवाई गरेर मनाइन्थ्यो, तर अहिले समयमा समय अभावका कारण अर्डर गरेर खानेकुरा बाँड्ने, बाहिरबाट सबै सामानहरू ल्याउने प्रवृत्ति बढेको छ। जसको घरमा मृत्यु भएको छ उसले संस्कार अनुसार मनाउनु स्वाभाविक भएको, तर अन्य मानिसहरूले पैसा कमाउने वा रमाइलोका लागि मात्र जात्रामा सहभागिता हुनाले विकृति आएको देखिन्छ।
अब पहिला पहिला हामी साना बेलामा हेरेको गाईजात्रा भनेको त्यो बेला चाहिँ हाम्रो मौलिकता जुन पीडामा भएका परिवारहरूको लागि जुन हाम्रो राजा प्रताप मल्लले गर्नुभएको थियो, तिम्रो मात्रै आफ्नो सन्तान पुत्र शोक होइन, संसारमा पनि यस्तै मान्छेहरू बितेको छन्, सबैलाई शोक छ हेर भनेर यो परम्परा गर्नुभएको थियो। र त्यही परम्परालाई कायम गरेर हामी विशेष त नेवार समुदाय र अन्य जात पनि त पठाइन्छ, तर विशेष गरेर नेवारी समुदायमा यो प्रचलन अझ प्रख्यात छन्, ललितपुर, भक्तपुर र यो काठमाडौँ गरेर। र पहिला हामीले हेरेको भन्दा धेरै पहिला चाहिँ आफ्नै घरमा पकाएर रोटीहरू, पैसाहरू जुन धुवाहरू आउनुपर्छ यो हाम्रो गाई जात्रामा भनेर घरहरू परिवारहरू चोखो भएर यो गरिन्थ्यो भने अहिले समय परिमार्जित हुँदै गएको अवस्थामा अहिले सबैजना अफिसहरू यस्तो व्यस्तताको कारणले गर्दा बाहिर नै अर्डर गर्ने र बाहिर नै वितरण गर्ने, यो किनेर ल्याएर दिने गरेका छन्।
गाईजात्रा संस्कृति केवल नेवार समुदायको मात्र होइन, सबै जात धर्मको साझा सम्पदा हो। आजको पुस्तामा धर्म संस्कृतिप्रति आस्था त छ, तर त्यसलाई कसरी जोगाउने भन्ने ज्ञान छैन। त्यसैले नयाँ पुस्तालाई संस्कृतिको महत्त्व सिकाउने जिम्मा अभिभावक, शिक्षक र समुदायकै हो। उनले सही रूपमा सिकाउन सकेमा संस्कृति संरक्षण सम्भव भएको छ। काठमाडौँ बसन्तपुरका स्थानीय शान्तलाल श्रेष्ठले गाई जात्राको पुरानो स्वरूपको सम्झना गर्दै भने पहिला गाईसहित जात्रा निकालिन्थ्यो, मुकुट लगाइन्थ्यो र जसको घरबाट जात्रा निस्किन्थ्यो उनीहरूले रोटी बनाएर बाँड्ने चलन थियो। अहिले धेरै भिड छ, रमाइलो त हुन्छ, तर मौलिकता हराउँदै गएको छ। उनले स्मरण गर्दै भने 50-60 वर्ष अगाडि हनुमान ढोकाबाट 700 रुपैयाँ पुरस्कार पनि पायौँ। त्यो पैसाले टोलभरिका केटाकेटीलाई भोज खुवायौँ। अब त सरकार नै गाईजात्रा बनेको छ।
यो यहाँ टोपी जस्तै लाएर ल्याउँथ्यो अथवा गाई नै पनि लैजान्थ्यो होइन। अनि मरेको मान्छेले चाहिँ तपाईँको रोटी बाँड्थ्यो, मरेको मान्छेको नाउँमा रोटी बाँड्थ्यो। अहिले चाहिँ तपाईँको धेरै जनसङ्ख्या भयो होइन। अहिले उतिको अहिले पनि छ बाँड्ने त, उतिको त फरक छैन। पहिले पहिले अलि अश्लील शब्द गरेर ल्याउँथ्यो, फोहोर फोहोर कुरा पनि होइन। अहिले त्यो सोसाइटीले दिएन, त्यो सोसाइटीले नदिएकोले, समाजले नदिएकोले अहिले त्यो ल्याउने बन्द भयो। धेरै जसो यहीँबाट ल्याउँथ्यो। अनि यो टोलमा तपाईँको 15 सालमा यो टोलबाट चाहिँ तपाईँको गाईजात्राको विषयमा चाहिँ यो ख्याल भन्ने नेवारमा त्यो लिएर हामीले चाहिँ यो टोलबाट चाहिँ हामीलाई चाहिँ हनुमान ढोकाबाट पैसा प्राइज दिएको थियो। हनुमान ढोकाबाट 500 हो कि कति 700, त्यो बेला 50 वर्ष 60 वर्ष पहिले। त्यसको विषयमा चाहिँ अनि त्यो पैसाले हामीले यहाँ टोलको सबै केटाकेटीहरूलाई भोज खुवाएको थिएँ।
वास्तवमा गाईजात्रा एक यस्तो पर्व हो जसले पीडालाई विसर्जन गर्ने अवसर दिन्छ। शोकलाई सामूहिक सम्झनामा रूपान्तरण गर्दै हास्य व्यङ्ग्य मार्फत चेतनाको उज्यालो फैलाउने प्रयास हो गाईजात्रा। तर यस पर्वको मूल मर्म भनेको दुःखलाई केवल विस्मरण गर्नु मात्र होइन, बरु सम्झनाको सम्मान र सन्देशद्वारा व्यक्त गर्नु, मौलिकता र उद्देश्यलाई बचाएर राख्नु भए पनि मौलिकता हराउँदै गएको चिन्ता सुरु भएको छ। गाईजात्रालाई मजाकको मेला बनाइयो भन्ने चिन्ता सुरु भएको छ।